हेलो एभ्रिवान, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपालका केही प्रमुख ताल, दह र पोखरीहरूको बारेमा हेर्छौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट प्रश्नहरू समावेश गरिएको छ र जसमा चाहिँ लोकसेवा र शिक्षक सेवामा बारम्बार सोध्ने प्रश्नहरू यसमा हामीले समावेश गरेका छौँ। So let's start the video. जसमा फर्स्टमा रहेको छ रारा ताल, ऋणय मोक्ष दह, छायानाथ दह र पापकुण्ड कुन जिल्लामा रहेका छन्? मुगु जिल्लामा रहेका छन्। यी सबै कुराहरू मुगु जिल्लामा रहेका छन्। फेवाताल, रूपाताल, मैदीताल, दिपाङताल, खास्टे ताल, स्वार्ख्यु ताल, बेगनास ताल, बठुवा ताल र शान्तिकुण्ड, यी ताल र कुण्डहरू कास्की जिल्लामा रहेका छन्। त्यसै गरी अर्कोमा छ बाह्रकुने ताल, किचकनी ताल, स्याङल्याङ दह, भोटे दह, रिङ्गे दह, जलसिन्नी ताल र सप्तकुण्ड। यी ताल, दह र कुण्डहरू दाङ जिल्लामा रहेका छन् है। भाले बास्ने ताल कुन जिल्लामा रहेको छ? धेरैचोटि लोकसेवामा सोधेको प्रश्न हो। भाले बास्ने ताल कुन जिल्लामा छ? म्याग्दी जिल्लामा रहेको छ। त्यसै गरी जाल्पा ताल, रुद्रताल, गनाउने, भुइँफुट्टा ताल कुन जिल्लामा पर्छन्? बागलुङ जिल्लामा रहेका छन् यी तालहरू है। अर्कोमा जाउँ, फोक्सुन्डो वा रिग्म ताल, पुठा ताल, जगदुल्ला ताल, सुकेदह र खालीदह। यी ताल र दहहरू कुन जिल्लामा पर्दछन्? कमेन्टमा भन्नुहोला त। डोल्पा जिल्लामा पर्दछन्। त्यसै गरी 20 हजारी ताल, नन्द भाउजू ताल, कसरा ताल, गडुवा ताल र तमोर गैला ताल। यसमा चाहिँ नन्द भाउजू ताल र तमोर गैला ताल धेरैचोटि सोधेको प्रश्न हो। लोकसेवा र शिक्षक सेवाका विभिन्न तहहरूमा धेरैचोटि सोधेको प्रश्न नन्द भाउजू ताल र तमोर गैला ताल कुन जिल्लामा पर्दछ भनेर आएको प्रश्न हो। र जसमा यी तालहरू पर्ने जिल्ला भनेको चितवन जिल्ला हो। चितवन जिल्लामा यी तालहरू पर्दछन्। त्यसै गरी छ गैडहवा ताल, लौसा ताल, सग्रहवा ताल, गजडी ताल, सिद्धार्थ पोखरी र भूतगोवा। यी कुराहरू कहाँ पर्दछन्? जसमा यो गजडी ताल सुन्नु भएको होला धेरैले, सिद्धार्थ पोखरी सुन्नु भएको कुरा है। यो कुराहरू, यी तालहरू र यो कुवाहरू, पोखरीहरू कहाँ पर्दछन् त? रूपन्देही जिल्लामा पर्दछन् है। हामीले यो भिडियोमा खासमा के हेरेर भने नेपालका प्रमुख ताल, दह, पोखरीहरू कुन कुन जिल्लामा पर्छन् भन्ने कुरा, जुन चाहिँ लोकसभामा धेरैचोटि सोधिन्छ, बारम्बार सोध्ने नै गरिन्छ यो कुराहरू, हामी त्यही कुरालाई समावेश गरेका छौँ। आजको 9 नम्बरमा छ कञ्चुमन ताल, नागकुण्ड, रुन्चे ताल र कालपोखरी। कञ्चुमन ताल, नागकुण्ड, रुन्चे ताल र कालपोखरी कुन जिल्लामा पर्दछन् भनेको छ? गोर्खा जिल्लामा पर्दछन् है। यो कुराहरू कहाँ पर्छन्? गोर्खा जिल्लामा पर्दछन्। त्यसै गरी खरीबराल ताल भन्छ, खरीबराह ताल। खरीबराह ताल कुन जिल्लामा पर्छ? खरीबराह ताल कुन जिल्लामा पर्दछ? पर्वत जिल्लामा पर्दछ है। खरीबराह ताल पर्वत जिल्लामा पर्दछ। त्यसै गरी छ घोडाघोडी ताल, धेरैलाई थाहा भएको कुरा। घोडाघोडी ताल र जाखोर ताल दुईटा पर्छ। यसमा जाखोर ताल छुटेको छ। घोडाघोडी र जाखोर ताल कहाँ भन्छ? कैलालीमा पर्छ है घोडाघोडी। त्यसै गरी जगदीशपुर ताल। जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? कपिलवस्तु जिल्लामा पर्छ है। जगदीशपुर कपिलवस्तु जिल्लामा पर्दछ। बुलबुले ताल धेरैलाई थाहा भएको कुरा। बुलबुले ताल कहाँ पर्छ? सुर्खेतमा पर्छ। सुर्खेतको एकदमै प्रचलित ठाउँ भनेको बुलबुले ताल हो है। रानी ताल र झिलमिला ताल कुन जिल्लामा पर्दछन्? रानी ताल र झिलमिला ताल। यदि तपाईँ सुदूरपश्चिमीको मान्छे हुनुहुन्छ भने तपाईँलाई थाहा भएको कुरा रानी ताल र झिलमिला ताल कञ्चनपुर जिल्लामा पर्दछन्। त्यसै गरी छ जोगीदह, रौताहा पोखरी है। जोगीदह र रौताहा पोखरी कुन जिल्लामा अवस्थित छन् त? उदयपुर जिल्लामा पर्दछन् है। 16 नम्बरमा छ जाखिरा ताल। जाखिरा ताल कुन जिल्लामा पर्दछ? कपिलवस्तु जिल्लामा पर्छ। जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ। त्यसै गरी तिलिचो ताल। तिलिचो ताल कुन जिल्लामा पर्दछ? तिलिचो ताल कुन जिल्लामा पर्दछ? मनाङ जिल्लामा पर्दछ। तिलिचो मनाङ जिल्लामा पर्दछ। त्यसै गरी खप्तड दह। खप्तड दह कुन जिल्लामा पर्छ? खप्तड अछाममा पर्दछ है। राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज भनेपछि अछामलाई मात्रै छैन, बाजुरा, त्यसै गरी बझाङलाई छोएको छ। अब दह भनेको छ खप्तड दह, जुन चाहिँ अछाम जिल्लाभित्र पर्छ है। त्यसै गरी छ गोसाइकुण्ड।
यो म्याक्सिममलाई गोसाइकुण्ड थाहा नहुने चाहिँ तपाईँहरू म्याक्सिमम कमै मान्छे होला। गोसाइकुण्ड लगभग लगभग हामीलाई सबैलाई थाहा भएको कुरा। गोसाइकुण्ड कहाँ पर्छ? रसुवा जिल्लामा रहेको छ है। त्यसै गरी इन्द्र सरोवर, इन्द्र सरोवर कहाँ रहेको छ? मकवानपुरमा रहेको छ। इन्द्र सरोवर चाहिँ मकवानपुर जिल्लामा रहेको छ। टौडह, रानीपोखरी र नागदह है। टौदह, रानीपोखरी र नागदह कुन जिल्लामा पर्दछन्? कुन जिल्लामा पर्छन्? काठमाडौँमा पर्छन्। रानीपोखरी थाहा छ, नागदह थाहा छ, टौदह पनि काठमाडौँ जिल्लामा पर्दछ है। त्यसै गरी छ गङ्गासागर। गङ्गासागर कुन जिल्लामा पर्दछ? गङ्गासागर धनुषा जिल्लामा पर्दछ है। गङ्गासागर धनुषा जिल्लामा पर्दछ। त्यसै गरी छ महाराज सुनवर्षी पोखरी है। महाराजा सुनवर्षी पोखरी कुन जिल्लामा पर्छ? मोरङ जिल्लामा पर्दछ है। सुनवर्षी पोखरी मोरङ जिल्लामा पर्दछ। त्यसै गरी माइदिया पोखरी, माइदिया पोखरी कुन जिल्लामा पर्छ? पर्सा जिल्लामा पर्दछ है। माइदिया पोखरी पर्सा जिल्लामा पर्दछ। 25 नम्बरमा छौँ सुरमा सरोवर। धेरैलाई थाहा भएको कुरा, म्याक्सिमम सुदूरपश्चिमको मान्छेलाई थाहा भएको कुरा है। सुरमा सरोवर कुन जिल्लामा पर्छ? बझाङ जिल्लामा पर्दछ। त्यसै गरी पञ्चासे ताल है। पञ्चासे ताल कुन जिल्लामा पर्दछ? स्याङ्जा, पर्वत र कास्की तीनवटा जिल्लालाई छुन्छ पञ्चासे तालले है। पञ्चासे तालले तीनवटा जिल्ला स्याङ्जा, पर्वत र कास्की। त्यसै गरी छ गिरिदह। गिरिदहले कुन जिल्लामा पर्दछ? गिरिदह जुम्ला है। गिरिदह जुम्ला जिल्लामा पर्दछ। र 28 नम्बरमा छ सुन्दह। सुन्दह कुन जिल्लामा पर्दछ? डोटी। सुन्दह डोटी जिल्लामा पर्दछ। त्यसै गरी छ गुफा पोखरी र सफा पोखरी है। गुफा पोखरी र सफा पोखरी कुन जिल्लामा पर्दछन्? दुईटा कुरा कुनमा पर्छन्? सङ्खुवा सभा जिल्लामा पर्दछन् है। गुफा पोखरी र सफा पोखरी सङ्खुवा सभा जिल्लामा पर्दछन्। त्यसै गरी छ माई पोखरी। माई पोखरी कुन जिल्लामा पर्दछ? इलाम जिल्लामा पर्दछ। र आजको हाम्रो अन्तिम प्रश्न, सत्यवती ताल, नन्दन ताल र सुके ताल कुन जिल्लामा पर्दछ है? सत्यवती ताल, नन्दन ताल र सुके ताल कुन जिल्लामा पर्दछ? पाल्पा जिल्लामा पर्दछ है। र यो थियो हाम्रो नेपालका के प्रमुख ताल, दह, पोखरी, कुण्ड आदिहरूको मुख्य भिडियो, जो चाहिँ इक्जाममा लोकसेवा र शिक्षक सेवाको इक्जाममा बारम्बार सोधेको कुराहरू छ है। सो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सनु होला। And thank you so much for watching.